बुवा, बाजे, मामा, दादा सबै हुनुहुन्छ, उहाँ गर्नुहुन्छ।
तपाईँ आउनुहोस् न, तपाईँसँग कुरा हुन्छ। यहाँ आउनुहोस् न।
ए, बोल्छ, बोल्छ, म अल्टर बोल्छु।
अब नै
सर, म अल्टरै बोलिदिन्छु।
के भयो त? आफ्नै समाजका मान्छे हो।
सब त आफ्नै समाज।
अल्टर बोले पनि के फरक?
नीक रीत समाज रहे, आ ना बाकी समाज नहीं।
विष्णु जी, हम शमीम अंसारी।
सबसे पहिने अहाँके।
हमर नाम शमीम अंसारी, मुस्लिम आयोग के अध्यक्ष। सबसे पहले जो यहाँ उस दिन घटना, आग लगी, ये सब हुआ, उसके लिए हम दुख प्रकट करते हैं, ठीक है ना? हम वहाँ भी बोल के आए कि ये जो घटना हुआ गलत है। अच्छा, सिर्फ दो तीन बात आपसे हम पूछेंगे। आपका बेटी रानी शाह।
रानी शर्मा।
रानी शर्मा, हाँ, रानी शर्मा, रानी शर्मा और जो हकीम शाह का बीच में प्रेम संबंध कितना साल से आपको जानकारी था?
हम कुछ पता नहीं।
कुछ पता
हाँ, कुछ नहीं। कोई कोई हम जैसे भोठा में रहते हैं, नुनू अंसारी घर में, ताहिर प्रधान के घर में, गफार मामा ये सपोर्ट किया हमको, घोसकी तक लेकर के जहाँ जहाँ हुआ सब किए। हिंदी हमको बोलने कम आता है कि
अपने भाषा बोलो ना।
एना एना सर कह के कर लिए। ऊ की करलकै तऽ रातो राति एना एना भेलै सर, घटना करलकै तऽ हम तखनी भोठेमे रहियै, हमरा थाह नहि छै ओ घटना। आब हमर बेटी भागलै के ओ डरलै, हम सीधा बोलै छी, आब ठेठी भाषामे बोलै छी।
ठीक है।
ओ कतहु कुछ नहि हमरा मिललै। आब ओकरा हमर बेटीके की सिखेलकै, मारलकै पिटलकै, अहाँ टिकटॉकमे देख लेबै, ओ हमर छौड़ीके मोबाइलमे जे हमर बेटीके मोबाइलमे हेतै, तऽ कहलकै कि जे ई हमर ओकरा मारि पीट कऽ चाहे जे भी बोले, सुखते के ने बोले, कहलकै हमर बापके ने, हमर बापके बहुत सम्पत्ति छै, ओकरा मतलब ओ ने हमरा मतलब हमरा सबके जेल लए जा रहल छै, एना ओना बहुत बात, बहुत बात बोलते गेलै। तऽ हम कहलियै हम गोर लागै छै, हम नहि सकलियै, नमस्कार करै छै, हम नहि सकलियै। की करिके आब केना करबह मामा, तोरा आरके हम मामा कहबह कि हम तोरा मम्मी कहबह, हमर नुनू मामाके दाखिल छ। हमरा सबसँ पहिने बड़का भूठामे आइ लए जाकऽ गफार मामा हमरा वएह हीरो बनेलकै 20-25 वर्ष। हम एहि बीच कुछो नहि बोलबो, और हम कोई एक टका नहि खेलकै, हमहूँ नहि खेलियै, ईमानदारी पूर्वक करलियै। लेकिन की होइ छै, हिन्दू नेपालमे हिन्दू मुसलमान होइ छै तऽ की भए गेलै? सही जगहमे धऽ ने मुसलमान रहतै दए देबै, की भए गेलै? खाय पिए जोगर होना चाही ने। हाँ दाजु, जब सम्पत्ति नहि रहतै की देबह? ओ तऽ काल्हि खना 6 महीना 1 सालके बादमे तोरा रोडपर फेंक देतौ, फेर दुख हेतौ। हम ओहि लए कऽ ने आइ 10-15 दिनसँ हम एकदम टेंशनमे छियै। हम खानाके पुछौ ने एहि गाँवमे जे हम खाना ककरा खाइ छियै, कहै छियै। चाय पियै छियै तऽ गैस फुलि जाइ छै, बिस्कुट खाइ छियै गैस फुलि छै, बिस्कुटमे दूध लए कऽ पी लै छियै बाहरे। मम्मी कहै छै तू एते लोक चिन्हने रही, हमर मम्मी पापा कहै छै एते लोक चिन्हने रही, एते नेता रहो, एते मंत्री प्रधानमंत्री रहो, अब हम लोक होइ छै ने बोली तते बोले अखने सच्चे भाइजी हम कुछ नहि खेने छलियै, भगवान कसम खा के नहि छलियै। हम की करतियै हम बताबऽ, हमरा बरु लए कऽ जाकऽ खोरमे राखू, हम सीधा बात जानै छी।
बात ना है।
टूटफूट भेलै, तोड़ पर हमला भेलै, ओकर तऽ
नहि, टूट फूट दाजु तऽ हमरा सुन मामा, तू हमर कम करल, टूट फूट भेलै देखो, हम कनि बेसी बोलबऽ कि हम भुखायलमे रहै छी, बेसी बोलै छी। आइ 2 दिनसँ हम भुखायल छी, एक क्षण नहि सुतल छै। आ काल्हिो आइयो आइ भी भेल, अखनी तक नहि खेने छियै। की खेलियै अखनी? सतमा की खेलियै? चाय बिस्कुट कथी खेलियै सतमा?
चाय बिस्कुट खेलक कते।
हँ, तऽ चाय बिस्कुट खेलियै जमा, ओ खा कऽ अखन तक जे आब दूध देखा 11 बजे लागल। सेटा प्रशासनके आबि कऽ चाहे जे भी जेना भेलै करली। आ हमरा एकेटा उपाय लगै मामा, आब जे जेना मतलब हम नहि मारै लए कहलियै, हमे सच्चे कहै छियै, गॉड कसम और अल्लाह कसम का भगवान कसम का हम कहियो मारै लए नहि कहलियै। अब ओ सब की रह मनमे, की की रह नहि रह, आब कांख से तऽ जन्माबै छै बाल बाल, मतलब बाल बच्चाके की होइ छै तऽ हम नहि जानि सकबै, तऽ की करबै बोलो।
आपका बेटी का जो वीडियो टिकटॉक में जुन चाहिँ तपाईँको छोरी टिकटकमा पटक पटक चाहिँ के भनेछ भने मेरो बुवाले जुनसुकै बेलामा हामीमाथि हमला गर्न सक्छ, हाम्रो चाहिँ सम्बन्ध विछोड गर्न जुन हदसम्म पनि जान सक्छ।
मधेसी बोल न म।
र केटाको घरवाला पनि भनाइ के छ भने पटक पटक चाहिँ तपाईँले चाहिँ मतलब मेरो जति सम्पत्ति लाए पनि म चाहिँ
सर, म त सुन्नु भएन।
केटालाई मारिदिन्छु, मार्न लगाउँछु भन्ने किसिमको, त्यसमा तपाईँको के छ त मतलब?
मेरो मामा श्री मामा भनेपछि दुईटा आमाको दुई आमाको नि एउटा मामा हुन्छ। मैले चाहिँ यो तपाईँको हाजिर हुन्छ कहिले मार्न भनेको छु मैले, कसैको इन्साफ गर्न। म पनि जिरो लेभलको व्यक्ति घुमेको हो। मसँग केही सम्पत्ति नहीं। यो गाउँमा सोध्नु, मेरो मामाहरू छ, अजिबाहरू छ, सबैले सोध्नुहोस्। म त्यतिकै छ, 10-15 देखि पागल पागल छु म, पागल। न खान बस्ने छ न केही छ। श्रीमतीले छोडिदिनु भएको छ, छोड्नु भएको छैन, अर्को ठाउँमा बस्नुभएको छ। आमा बुवा अर्कै ठाउँमा बस्नु, मेरो जुन जुन झुपडो छ त्यही म बस्छु। मलाई यहाँ को बनाएर खुवाउँछ? यहाँ सायद तोडफोड गरेर दिनुभयो प्रशासनलाई, टोयलेट गर्न यस्तो त्यस्तो गर्न सबै टेन्सन भएको छ। सर, तपाईँहरू भएको छ कि छैन भन्नु त? पिसाब गर्न पनि टेन्सन भएको छ, याद गर्नु।
होइन, एउटै कुरा मलाई चाहिँ जिज्ञासा के भने तपाईँकै छोरी तपाईँको चाहिँ विरुद्धमा बोल्नु कारण के त?
ल, तपाईँ भन्नु।
त्यतिमा तपाईँको छोरी हो नि त।
अब सर यो
होइन, उसलाई कसैले सिकाएको हो कि वास्तवमा तपाईँको चाहिँ उसको विरुद्धमा हो कि उसले जुन आरोप तपाईँमाथि लागेको छ त्यसको मात्रै मलाई अलिकति जिज्ञासा कि त्यो विषयमा के होला?
ल, तपाईँ जवाब दिनुहोस्। ल, तपाईँको छोरी तपाईँको विरुद्धमै छ भने अनि यस्तो गरौँ भनेर तपाईँ जवाब दिनुहोस्। म
खालि जानकारी लिन चाहन्छु, कोनो त
नै नै तू जवाब द। ल त न हमर बेटी उड्रै रहे न, उड्रैत रहे न, अखन हम भूख से मरै छी आ 3 दिन से एको त कर खाइ ल।
ठीक छै, कोई बात नहीं। तोहर
घर में जाके देखा तो कुछो छ न, टॉयलेट करे न बाथरूम करे वाला।
अहिले छोरी अहिले कहाँ? ठिकै छ, अहिले छोरी कहाँ हो तपाईँको?
मलाई सर के थाहा छ?
ल, अब छोरी कहाँ छन् बाउलाई थाहा हुँदैन?
कसरी थाहा हुन्छ सर? कसरी थाहा हुन्छ सर?
होइन, जब केटाकेटीलाई चाहिँ पक्राउ गरिसकेपछि छोरी त घरमा आएको हो नि त।
हो।
अनि घरमा त्यसपछि कहाँ गई त?
घरमा थिए। त्यसपछि कुरो म भन्दैछु तपाईँलाई। त्यसपछि तपाईँले जुन त्यो दिन तोडफोड भयो त्यो दृश्य हेरेर सबै भाग्यो, घरै छोड्नु पर्यो।
ए।
एक हमरा बोले तब बोले तू, हम ओकर बात नहीं बोलबो।
तू बोलै छ त तू बोला न, नबोले ल।
रुका। जब हमर छोरी के लए के से भागले, उ छोरी रहले की कहै छै, एतऽ रहले ओतऽ रहले ओतऽ रहले, 1.5 महीना 2 महीना या भेलट की कहै छै उ कथी कहै छै ओकरा? नहि भेलेटा नहि भेलेटा
गोटा।
हिले। हिले तक रहले। तू की कर गेलै देल? अखन सर एलै तऽ हमरा 10 दिन हमरा आबि के एतै मारतै तऽ मार न, हम तैयार छै।
नहि, नहि।
अखन तैयार छै।
तोहर से बात नहि छै।
विष्णु बैठल है।
तोहर बात छै तोहर आत्मा कानै छै से बात बुझै छी।
ए, एकटा बेटी छै, 10टा बेटी छै।
रुका न।
बेटी तू एहन एहन जन्मा लेबै।
नहि नहि, ई बात नहि कह, वएह बेटी नहि रहै
जन्म कमा के नहि सकै छै तोरा संगे 500 टका जे मामा के घरमे जे 500 टका कमा के देतै ओ हमरा।
रुका न, तऽ ई समस्या हमरो आरके छै समुदायके। एहिठाम समाज पर अटैक भेलै। अगर प्रतिकार करै लए चाहतियै तऽ दू चारिटा 10टा एनो से मरतियै, दू चारिटा ओनो से मरतियै। ई की रूप लए लेतियै सर? सांप्रदायिक रूप लए लेतियै। हिन्दू मुस्लिम के व्यापक मतलब अतिक्रमण हेतियै एहिठिना, विध्वंसकारी अवस्था रहे। तऽ फिर भी एनिका समुदाय सबके अटैक नहि करलियै। हमरा आरके कहलियै जे होइ छै हुए दै, छोड़ि दै, सब गोटा शान्त। हमहूँ छियै लड़ाइमे, सब गोटा के शान्त कर दिए। बहुत आक्रोश रहै एनो से, मतलब एहिठामके समाजे टा नहि, बहुत हिन्दुओ रहै एहिठिना। यार सुनि के कहलकै मुस्लिम आ या की कहै छै हिन्दूमे साम्प्रदायिकता लड़ाइ उठलै। तऽ हमरा आरके रहियै सब गोटा रहियै, तऽ समुदायके छोड़ा सब विभिन्न किसिमके होइ छै, विभिन्न मतीके होइ छै, ओहो सब कहलकै अटैक करै। हम कहलियै गलत काम, कोइ अटैक करैके जरूरी नहि छै। पुलिस प्रशासन रहै, रिक्वेस्ट करलियै, कहलकै झगड़ा हुनै दिनु हुँदैन, छोड़ि देलियै। जतेक सकलकै तोड़फोड़ करलकै। ओहिके अगाडि ओ बच्चा एकर परिवार कतऽ गेलैए तऽ ओ कहलक बेसी जानकारी तऽ ओकरे हेतै, हमरा आरके थाहा नहि भेलै, समाजके लोक छियै, पटक पटक आबै छियै। फिर की कहलकै खाना खाइ लियै, ठीके बात छै, हमरो भाय छियै, हमरो माया छै, स्नेह छै, दर्द भेलै। कए दिना कहलियै चल खाना खा लिअ, नहि गेलै। एने भर कतहु खा लै छै, तब अखन तक चाइए पी लै छै। समस्या ओकर बच्चाके अखन तक थाहा नहि छै हकीकत।
जे कोइठिना छै बच्चा, कतौ तऽ हेतै, कतौ तऽ हेतै, सेफ हेतै, लेकिन अखन तक थाहा नै छै। ओकरो थाहा नै छै जे ओकर बच्चा कतऽ छै, अवस्था।
दिमागे पर हाथ
बोलै लए कहै छै तऽ बोलै छै।
ऐसा ई घटना होइ छै, पहिले एकटा एक्सिडेंट भेलै, ओहोमे एकरा तीन नोचका लागि गेलै।
त्यो पूजा कोठामा छिरेर पुरै बर्बाद गर्यो।
पूजा कोठा त तीन नोचका लागलै ने, लगभग 60-70 लाख टका
हिसाबले फोटो फोडिदिने। भगवानको फोटो पुरै फोडिदिएको छ। हो, त्यो पूजा कोठामा। त्यो कोठा चाहिँ के विषय?
त्यो एकदम गलत।
जुन अस्ति भएको घटनालाई मैले त्यहाँ पनि अघि
उहाँले त भन्नु, क्लियरै भन्नु।
ईश्वर साहब पनि हुनुहुन्छ। मैले सुरुमै के भने कुनै व्यक्तिले गरेछ भने त्यसको चाहिँ घर परिवार अथवा त्यो सामाजिक चाहिँ त्यो गलत हो। त्यो चाहिँ गलत कुरालाई चाहिँ गलत मान्नुपर्छ। कसैमाथि अन्याय परेछ भने त्यसलाई चाहिँ न्याय दिलाउने काम सम्बन्धित निकाय छ, होइन?
गर्नु पर्यो।
निकाय छ। मैले इभन चाहिँ प्रहरीमाथिको पनि जुन विभिन्न आरोप लागेको थियो, मैले त्यो पनि मानौँ यो एउटा प्रहरीले गल्ती गर्यो होला, तर त्यो सिङ्गो सङ्गठनलाई त बदनाम गर्ने काम
त्यो पनि के राम्रो।
भएन। यहाँ त पुरा
भोलि त शान्ति सुरक्षा दिने त प्रहरी हो नि त।
प्रहरी त हो नि।
एक दिन आवेशमा आएर कुनै चाहिँ तोडफोड गर्नु, प्रहरीमाथि चाहिँ हातपात गर्नु, भोलि त फेरि त्यही प्रहरी चाहिन्छ।
चाहिन्छ।
त्यस कारणले यस्ता चाहिँ गलत क्रियाकलाप चाहिँ गर्नुभएको म आफू पनि आउनु बित्तिकै मैले तपाईँलाई पनि भनेँ, जुन यहाँ आगजनी तोडफोड भएको यसमा म स्वयं चाहिँ दुःख व्यक्त गरेँ र गलत कामलाई गलतै भन्नुपर्छ। तर कस्तो भने जुन किसिमको मलाई चाहिँ एउटै चाहिँ जिज्ञासा के भने छोरीले पटक पटक चाहिँ बुवामाथि नै जुन आरोप लागेको छ नि, त्यसमा केही रहस्य छ कि भन्ने चाहिँ मलाई चाहिँ मेरो जिज्ञासा हो।
मेरो
होइन? किनभने अब त्यो अब अरूको त छिमेकी कुरा त होइन, स्वयं छोरीले नै भिडियो मार्फत चाहिँ टिकटक मार्फत चाहिँ यसरी चाहिँ बयान जुन दिएको छ, उसले चाहिँ समाजमा विभिन्न चाहिँ अब सन्देश दिएछ, त्यसप्रति चाहिँ बुवाको चाहिँ मतलब धारणा के हो? यदि ल उसँग चाहिँ विगत अब लामो समयदेखि अब चाहिँ प्रेम सम्बन्ध छ भने कि त अन्तर्विवाह गरेर पठाइदिनु पर्थ्यो।
पठाइदिनु पर्थ्यो।
त्यो भने यो सायद यो समस्या आउने थिएन। किन हुन्छ नि, जब परिवारलाई थाहा भइसकेपछि त झटपटमा काहीँ न काहीँ चाहिँ विवाह गरेर पठाइदियो भने त बिर्सिन्छ। अब घरमा राखिराख्नु, पटक पटक चाहिँ केटा घरमा चाहिँ केटी जानु, होइन? अब केटीको केटा घरलाई पनि मतलब चाहिँ टर्चर दिनु, गल्ती दुईजना गर्नु, तर चाहिँ समाजदेखि लिएर अहिले चाहिँ साम्प्रदायिक कुरा समेत उठिसक्यो।
उठिसक्यो नि।
जबकि त्यो कुरा त होइन। प्रेम र हिन्दू मुस्लिममा भएछ भने त्यो दुईजना बिचको हो, सिङ्गो चाहिँ समुदायको होइन नि त।
होइन, होइन।
दोषी दुईजना हुन्छ भने सिङ्गो समुदायले किन बदनाम गर्ने? जुन हाम्रो चाहिँ देशमा यति चाहिँ होइन, जुन हाम्रो सद्भाव छ, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता छ, यसलाई बिथोल्ने काम किन? यो कुनै हिन्दू र मुस्लिम कुरा होइन नि यो त।
होइन।
त्यस कारणले यसमा तपाईँहरू पनि एउटा चाहिँ अब अगुवा हुनुहुन्छ, समाजको अगुवा हुनुहुन्छ, होइन, विशिष्ट व्यक्तित्व हुनुहुन्छ, कमसेकम यसलाई चाहिँ मतलब हिन्दू र मुस्लिमको नारा चाहिँ लाउनु भएन। दोषी जो हो त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। मानौँ भोलि एकछिनको लागि चाहिँ थर्ड पर्सन कोही दोषी होला अथवा छोरीको हिसाबले चाहिँ बुवा नै दोषी होला भने उसलाई कारवाही हुन्छ। सिङ्गो हिन्दू समाजलाई किन बदनाम गर्ने?
बदनाम गर्ने या मुस्लिम
मुस्लिम समाजलाई किन बदनाम गर्ने? त्यो गर्नु भएन। तपाईँहरू अगुवा हुनुहुन्छ, तपाईँले पनि यो कुरालाई चाहिँ मतलब चिर्नुपर्छ। सकेसम्म चाहिँ प्रहरीले चाहिँ मतलब सहयोग गर्नुपर्छ, जुटाउनु पर्यो। काहीँ कुनै चाहिँ मतलब केही प्रुफ छ भने त्यो प्रहरीले उपलब्ध गराउनु पर्यो। त्यो हो कि म चाहिँ यहाँ आउनु भनेको मैले भने नि, म निष्पक्ष रूपमा आएको, कुनै यो होइन कि म मुस्लिम भएको नाताले मुस्लिमको चाहिँ मुस्लिमको घरमा आएर मैले चाहिँ यहाँ नआउनु र मुस्लिमको वकालत गर्ने त्यो होइन। गल्ती भएको ठाउँमा, दुर्घटना भएको ठाउँमा सही चाहिँ छानबिन सोधपुछ गरेर कमसेकम सरकारलाई र सम्बन्धित निकायलाई चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले आएको हो। यसलाई फेरि कसैले अन्यथा लिनु चाहिँ भएन।
सही कुरो।
होइन, जुन यहाँ भयो घटनालाई मैले त्यहाँ पनि भनेको छु, यहाँ पनि भनेँ, त्यो गलत कुरा हो। यस्ता चाहिँ किसिमको चाहिँ आगामी दिनमा पनि कुनै दुर्घटना नहोस्, घटना नघटोस् भन्ने चाहिँ मेरो चाहना हो। ठिकै छ, अब अहिले चाहिँ मोटामोटी मैले अब कुरा चाहिँ अब यही नै हो। अब अहिले चाहिँ त्यहाँ सिडिओ कार्यालयमा पनि यही सम्बन्धी चाहिँ मिटिङ छ। तर तपाईँ चाहिँ अब उहाँलाई पनि अब उहाँको अलिकति जुन अब मेन्टालिटी अलिकति सम्झाउनुहोस्, खानपिनमा अलिकति उ गर्नुहोस्, कुनै चाहिँ नहोस्, होइन?
जोड दिन्छु।
र छोरी कहाँ छ, परिवार कहाँ छ, त्यो पनि त तपाईँहरूको पनि दायित्व हो, समाजको पनि दायित्व हो। किनभने एउटा अहिले एउटा के छ भने अब छोरी गायब हुनु भनेपछि, छोरी गायब हुनु, सम्पर्कमा नहुनु भनेपछि त त्यो यो सबभन्दा ठुलो त परिवारको र समाजको कुरा हो नि त।
आज कुरो
कुनै गलत ठाउँमा नजाओस्, चेली कुरा हो, केटा जहाँ गए पनि र जहाँ सुते पनि भयो, जे गरे पनि भयो, तर केटीको हकमा त संवेदनशील हुनुपर्छ नि त।
संवेदनशील हुनैपर्छ।
उसको चाहिँ रिलेटिभका सोधपुछ गर्नु पर्यो, कहाँ छ, के छ, अवस्था के छ, जानकारी त लिनु पर्यो नि। बुवाले जानकारी लिनु पर्यो, टोल समाजले जानकारी लिनु पर्यो। केही चाहिँ अलिकति जानकारी कहीँबाट पाउँछ भने प्रहरीलाई जानकारी दिनु पर्यो। प्रहरीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ गएर जानकारी लिएर चाहिँ ल्याउँछ, ल्याएर राख्छ यहाँ। किन बाहिर चाहिँ कहीँ छ भने, कि त कुनै रिलेटिभ कहाँ छ ल ढुक्क छ भनेर चाहिँ भयो भने त ठिकै हो, तर अन्यलमा चाहिँ राख्नु त भएन,
जे भए पनि सुरक्षित हुनु पर्यो, सुरक्षित हुनु पर्यो।
सुरक्षित हुनु पर्यो।
सुरक्षित हुनु पर्यो। ल, धन्यवाद।